Sherpa Ang Kami Lama, der erste nepalesische Hüttenwirt in den Allgäuer Alpen.
जर्मनीका थुप्रै अखबारहरूमा अनि थुप्रै सञ्चार माध्यमहरूमा एउटा नेपाली नामले निकै चर्चा पाउँदै गएको छ।
Sage, das Kopf muss immer fit sein.
Eine wunderschöne Gasthaus der Hochalphütte.
हामी फ्रन्टेनस्टाइनाख भन्ने ठाउँ जाँदैछौँ।
स्टुटगार्टबाट 200 किलोमिटर बढी पर रहेको फ्रन्टेन सहर अनि त्यहाँबाट केबल कारको यात्रा गरेर पुग्न सकिने होख आल्प हुटेमा हामी भेट्न पुग्यौँ उनै परिचित आङकामी लामा उर्फ आङ शेर्पालाई।
नमस्ते भाइ। नमस्ते।
8000 माथिका चुचुराको आरोहणले हिमाल र शेर्पालाई पर्यायी बनायो। अझ हिमाल र नेपाल पर्याय बन्यो। संसारभर नेपाल भनेपछि हिमाल अनि हिमाल भनेपछि शेर्पा जोडिएर आउन थाल्यो। त्यही हिमाल र नेपालको गरिमालाई युरोपका आल्पहरूमा स्थापित हिमाली लजहरूसँग पुर्याउने काम गरे आङकामी शेर्पाले। उनकै कथा पोडकास्टका माध्यमबाट अझ धेरैसम्म पुर्याउने रहरले हामी फ्रन्टेन पुगेका थियौँ।
पुरै हिउँले भरिन्छ हजुर, पुरै हिउँले भरिन्छ।
है।
अनि यो माथि चाहिँ माथिबाट चाहिँ त्यो उयो सेसेल लिफ्टमा गयो भने
हजुर।
6 किलोमिटरको रोदल बान छ क्या, रोदल स्टर के त्यो चिप्लेटी खेलेर यहाँबाट सट त्यहाँ चिप्लेटी खेलेर तल झर्छ अनि बस पर्खिरहेको हुन्छ, बसले ल्याएर फेरि बानमा छोड्छ, त्यही भएर राउन्ड गरिरहन्छ क्या त्यही।
ए अँ अँ उम्, ए अँ
अनि अहिले पछिल्लो समय चाहिँ तपाईँ अब स्की चाहिँ अलिकति महँगो नै स्पोर्ट भयो नि त, त्यो भएर अनि स्नो सु भान्ड्रुङहरू चाहिँ एकदमै फेमस भइरहेछ हजुर।
हजुर हजुर। ए
त्यो इक्विपमेन्ट्स पनि सस्तो अनि जसरी हिँड्ने यताउता
उम्।
कुराकानीकै क्रममा उनले आफ्नो सगरमाथा आरोहणको प्रसङ्ग पनि झिके। 20 मे सन् 2022मा पुरा गरेको आरोहणका तस्बिर र भिडियोहरू उनको फेसबुकमै पनि भेटियो।
ट्राफिक रहेछ है। हजुर। 5 नम्बर ह्याङ्गिङ होइन।
मनास्लु चलचित्रमा अभिनय गरेको अनि हेलिकप्टर लाइसेन्स लगायतको थुप्रै कुराहरू गर्दा मजा आयो।
स्वाइसबाट पनि हो, प्लस यहाँ म्युनिकको त धेरै नेपालीहरू आउनुभयो।
सलाद नाम सुन्दा नि कस्तो प्राउड फिल हुने क्या, नेपाल एभरेस्ट भनेपछि त।
मैले चाहिँ त्यो शेर्पा मोमो एउटा चाहिँ मासुको चाहिँ अब अलिक शेर्पा अलिक दह्रो दह्रो भन्छ नि त्यो मासुको राखेर, अनि अलिकति अब एभरेस्ट मोमो भनेर चाहिँ भेजिटेरियन अलि उसमा
अँ चाप चाहिँ हस्कीमा दिएको टाइपको। उम्।
लजको बाहिरपट्टि टाँगिएका लोङ्दरहरू अनि पर परसम्म देखिने चुचुराहरूले नेपालकै झल्को पनि दिलाउँछ। त्यो सँगसँगै खानेकुरामा पनि नेपाली मोमो, नेपाली दाल भातहरू हुनुले अर्कै अपनत्व महसुस गराउँछ। अनि समरमा हाइक गर्ने योजना बनाउनु भएको छ भने पनि नेपालीपन मिसिएको फ्रन्टेनको हाइकमा जान नभुल्नुहोला। भोलिपल्ट मौसमले साथ नदिएकोले घुमघाम पछिको लागि थाती राखेर दाइसँगको पोडकास्ट बोकेर हामी फिर्ता आयौँ।
कब्जा गर्नुको लागि हामी आफै पागल भन्छ, डरले पनि पागल भन्छ।
पोडकास्ट हेर्न चाहिँ नबिर्सनुहोला।
माउन्टेन हटमा होइन भाँडा माझ्नेबाट सुरु गरेँ। यहाँको त सबैभन्दा ठुलो कुरो मान्छे इमान्दार। तपाईँको 3 घन्टा ड्राइभ, 3.5 घन्टा फेरि खुट्टाले हिँड्नुपर्ने जो ड्राइभ गरेको पार्किङबाट। पहिला पहिला त अझ पहिला मैले त्यो माथि काम गर्दाखेरि तपाईँको शेर्पा हो, म नेपालबाट शेर्पा हो भनेपछि मलाई फोटो खिच्नुलाई मसँग फोटो खिच्नु 5 युरो 10 युरो दिन्थे। भाँडा धुन पाएको छैन, भाँडा भरिरहेछ। अनि गेस्टहरू पनि 17-18 जना 20 जना, अब टोइलेट गर्न पनि नमिल्ने, कता पाखातिर हिँडेको छ है। यताउता सहयोग त मैले 15-20 जना जस्तोलाई सहयोग गरिसकेँ होइन। सकेसम्म नेपाल त म वर्षको एकचोटि जाने। यसपालि अब जस्तै यो नोभेम्बरमा सायद भयो भने म आमा डब्लम चढ्न जाँदैछु।